योर्क सेन्ट जोन युनिभर्सिटीको विषयमा तपाईले के सुन्नु भएको छ त? योर्क सेन्ट जोन युनिभर्सिटी के मास्टरको लागि मात्र उपयुक्त छ या ब्याचलर डिग्री पनि पढाइ हुन्छ? योर्क सेन्ट जोन युनिभर्सिटीमा सस्तो ट्युसन फी भएर तपाई के यसमा जान सक्नुहुन्छ त? या योर्क सेन्ट जोन युनिभर्सिटी गाउँमा भएको युनिभर्सिटी हो कि लन्डनमा पनि छ भने तपाईले के रिसर्च गरिराख्नु भएको छ? यदि तपाई रिसर्च गरिराख्नु भएको छ भने म सर्ट इन्फर्मेसन लिएर आइसकेको छु। म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट। आजको सर्ट इन्फर्मेसन योर्क सेन्ट जोन युनिभर्सिटीबाट स्टार्ट हुन्छ। सो योर्क सेन्ट जोन युनिभर्सिटी 1841मा इस्टाब्लिस भएको एउटा मस्ट पब्लिक रिसर्च युनिभर्सिटी हो। युकेको पुरानो युनिभर्सिटी भन्दा नि केही फरक पर्दैन। र यो योर्क सेन्ट जोन युनिभर्सिटी योर्कमा छ भने अर्को यसको क्याम्पस भनेको लन्डनमा लोकेटेड छ। तपाई लन्डनमा पढ्नुहोस् या योर्कमा पढ्नुहोस्, फरक परेन, ट्युसन फी तपाईको बराबर नै छ। योर्कमा गएर पढ्नु परेन, लन्डनमा गएर पढ्न सक्नुहुन्छ। र योर्क सेन्ट जोन युनिभर्सिटी युकेमा किन चिनिन्छ भने आज मात्र होइन, 20 वर्ष पहिला, 30 वर्ष पहिला एजुकेसन हिस्ट्रीमा पनि युकेमा जति पनि युनिभर्सिटी छ सबैभन्दा यसको ट्युसन फी एकदम सस्तो हुन्छ। किन? यो पब्लिक रिसर्च युनिभर्सिटी हो। तपाई मास्टर डिग्री पढ्नुहुन्छ 11,200मा पढ्न पायो। चाहे एमबिए पढ्नुहोस्, साइबर सेक्युरिटी पढ्नुहोस्, डाटा साइन्स पढ्नुहोस्, हरेक कोर्स हैन, प्रोजेक्ट म्यानेजमेन्ट पढ्नुहोस्, तपाईले 11,200 भन्दा एक रुपियाँ बढी तिर्नु परेन। अर्को कुरा भनेको लन्डनमा पढे पनि, म्यान्चेस्टरमा पढे पनि, तपाईको चाहिँ लिड्समा पढे पनि, तपाईको योर्कमा पढे पनि युनिभर्सिटीको डिग्री क्वालिफिकेसन तपाईले चाहिँ सेम पाउन सक्नुहुन्छ। र मास्टर डिग्री पढ्नुहुन्छ भने तपाईको क्वालिफिकेसनको कुरा गर्दाखेरि टियुबाट पढ्नु भएको छ, 60% तपाईको छ, आइएलटिएस गर्नु परेन, पिटी गर्नु परेन। अरू युनिभर्सिटीबाट पढ्नु भएको छ, 3 जिपिए छ, आइएलटिएस गर्नु परेन, पिटी गर्नु परेन। यदि तपाईको ड्युलिङ्गो छ, यस, तपाईको ड्युलिङ्गो छ भने 105 not less than 95 छ भने पनि तपाईको एक्सेप्ट गर्छ त गर्छ, इन्डियन डिग्री छ, गर्छ त गर्छ। यदि योर्क सेन्ट जोन युनिभर्सिटीमा तपाई ब्याचलर डिग्री पढ्न सक्नुहुन्छ, चाहनुहुन्छ भने 11,000 मात्र है, ट्युसन फी जम्मा 11,000 मात्र ब्याचलर डिग्री पढ्न चाहनुहुन्छ भने। सो मास्टर डिग्रीमा पनि ब्याचलर डिग्रीमा पनि all the time university tuition fee एकदम कम हुन्छ। तर फरक के कुरा छ भने मास्टर डिग्री मात्र होइन, ब्याचलर डिग्री ओन्ली सेप्टेम्बर इन्टेकमा मात्रै खुल्छ है, जनवरी इन्टेकमा छैन। सो जो जो विद्यार्थीहरू योर्क सेन्ट जोन युनिभर्सिटीमा ब्याचलर डिग्री गर्न चाहनुहुन्छ त्यो विद्यार्थीले आज नोट गर्नुहोस्, तपाईँले सेप्टेम्बर इन्टेकको लागि एप्लाई गर्न सक्नुहुन्छ, एप्लिकेसन खुलिसकेको छ। र अर्को कुरा, मैले सर 50% तिरेर जान्छु योर्क सेन्ट जोनमा, 5,800 तिरेर जान्छु, गएको भोलिपल्ट पैसा माग्छ त? माग्दैन। तपाईँको मिनिमम 6 to 10 month York saint John युनिभर्सिटीले तपाईँलाई टाइम दिन्छ, त्यो पनि पेमेन्ट गर्नको लागि। सो फरक परेन। र क्लास भनेको मास्टर डिग्रीको लागि जम्मा 2 दिन हुन्छ, ब्याचलर डिग्रीको लागि जम्मा 3 दिन हुन्छ। सो टाइम फ्लेक्सिबल भएको हिसाबले पनि योर्क सेन्ट जोन युनिभर्सिटी तपाईँलाई much more better and affordable university छ। आइएलटिएस नि परेन, पिटी नै गर्नु परेन र सर्ट इन्टरभ्यू हुन्छ जुन हामीले तपाईँलाई प्रिपरेसन गराउँछौँ। सो योर्क सेन्ट जोन युनिभर्सिटीमा कस्तो विद्यार्थी पढ्छ? जो जेहेन्दार छ, जसलाई बढी स्कलरसिप चाहिएको छ, जसले बढी इन्भेस्टमेन्ट तिरेर युकेमा जान सकिँदैन, जसले हरेक युनिभर्सिटी रिसर्च गरेको छ तर ट्युसन फी उसलाई म्याच भएको छैन, त्यस्तो विद्यार्थी चाहिँ York saint John university all time favourite हुन्छ विद्यार्थीहरूको लागि। सो योर्क सेन्ट जोन युनिभर्सिटी तपाई पनि खोजिराख्नु भएको छ, अफर लेटर अरू कन्सल्टेन्सीबाट टाइम आइराखेको छैन, हामीबाट आउनुहोस्, हामी अफर लेटर तपाईँलाई 2 दिनमा दिन्छौँ। इन्टरभ्यू प्रिपरेसन एक हप्तामा हामी गराएर तपाईँलाई दिन्छौँ। टोटल प्रोसेसिङ र जोर्नी युके यदि एप्लाई गर्न चाहनुहुन्छ भने योर्क सेन्ट जोन युनिभर्सिटीमा टोटल प्रोसेसिङ नै 40 to 45 डेजमा तपाईँ युके पुग्न सक्नुहुन्छ। सो थप जानकारी लिन योर्क सेन्ट जोन युनिभर्सिटीको बारेमा ए टु जेड तपाईँ बुझ्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। हामी रेडी छौँ तपाईँको चाहिँ क्वेरिजहरू एसिस्ट गर्नको लागि। So thank you very much.